कहिले बत्ती गएको हुन्थ्यो, कहिले हाम्रा प्राविधिक साथीहरू हुनुहुन्न थियो। तर यो वर्ष हामीले एकै पटक सबै कार्यक्रमहरू ओडामा सम्झौता गर्दैछौँ। कुनै पनि जनतालाई दुःख नहोस् भन्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र कालिन्चोक गाउँपालिकाको यो सुरु गरिएको आजको कार्यक्रमले पक्कै पनि यहाँ बस्नुहुने तमाम समुदायहरूलाई, तमाम व्यक्तित्वहरूलाई, तमाम जनजनलाई यसले चाहिँ प्रत्यक्ष लाभ हुन्छ भनेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। त्यसो भएको हुनाले पत्रकार मित्रहरूलाई पनि बोलाएका छौँ। विकास गर्नको निम्ति सबै पक्ष मिलेर अगाडि बढ्नुपर्छ। पत्रकारको त्यत्तिकै हात छ, यहाँको जनताको त्यत्तिकै हात छ, यहाँको बौद्धिक व्यक्तित्वहरूको त्यत्तिकै हात छ। हामी सबै मिलेर मात्र हामी जनताको विकास गर्न सक्छौँ। अहिलेसम्मको विकासमा हामीले सबै कुरा परिचालन गऱ्यौँ, आर्थिक परिचालन गऱ्यौँ, खानेपानी बनायौँ, सडक बनायौँ, तर हामीले नसकेको भनेको जनपरिचालन गर्न सकेका छैनौँ। जबसम्म जनतालाई परिचालन गर्न सक्दैन तबसम्म विकास हुँदैन। तपाईँलाई हिजोको कुरा हेर्नु हो भने जुनसुकै व्यवस्था परिवर्तन गर्न पनि जनता लागेर मात्रै व्यवस्था परिवर्तन भयो। त्यसै गरी हाम्रो आर्थिक अवस्था परिवर्तन भने जनतालाई लाग्नुपर्छ भन्ने अभिप्रायले यो कार्यक्रम आयोजना गरिएको छ। समय छोटो छ, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम अगाडि बढाइदिनु हुनको निम्ति प्रमुख प्रशासक।